नमस्कार, म नरेश सिजापति। आज हजुरलाई हामी अनलाइन साथीमा एड मनी कसरी हुन्छ भन्ने जानकारी यो भिडियोमा बताउँदैछौँ। हजुरले यो सम्पूर्ण भिडियो आखिरीसम्म हेरिदिनु होला भन्ने अनुरोध गरिएको छ। अनलाइन साथी एप एक प्रकारको एउटा साथी जस्तो नै अनलाइन एप हो, जसले Nepal recharge, Nepal money transfer अनि Indian money transfer, Indian bill पेमेन्टहरू, लोनका बिल पेमेन्टहरू र अन्य इन्सुरेन्स अनि नोकरीको सेवाहरू प्रदान गर्दै आएको छ। र यस एप्लिकेसन एकदमै सुरक्षित र एकदमै राम्रो एप्लिकेसन अहिले मार्केटमा छ। नेपाल रिचार्ज गर्दा मात्र 2% चार्ज लाग्ने र यसले धेरैमध्ये धेरै एजेन्टहरू बनाई, आफ्ना साथी एजेन्टहरू बनाई उनीहरूलाई उनको सर्वाङ्ग विकास गर्ने कार्यक्रम बाहर ल्याएको छ। यो भिडियोमा हामी एड मनी कसरी गर्ने भन्ने जानकारी प्रदान गर्दछौँ। हजुरले सबैभन्दा पहिला एड मनी गर्नको लागि यो एड मनीको अप्सनमा क्लिक गर्नुहुनेछ र हजुरले जति पनि एड गर्न चाहनुहुन्छ, 1000 रुपियाँ होस् या 100 रुपियाँ होस्, त्यसलाई एड माथि लेखी या अनलाइन सर्भिस लेखेको भए यसलाई हजुरले जे गर्नुहुन्छ अनलाइन सर्भिस, नभए हजुरले कसको लागि पैसा पठाउनु भएको हो भनेर पनि लेख्न सक्नुहुन्छ। रेमिटेन्स फोर नरेश भनेर या फोर अनलाइन सर्भिस पनि लेख्न सक्नुहुन्छ। अनलाइन सर्भिस अटोमेटिक लेखेको हुन्छ, त्यसलाई पनि लेख्न सक्नुहुन्छ। र एड मनी गरी यहाँ हजुरले एमपिन राख्नुभएको छ भने एमपिन राख्नुहोस् र यसको अगाडि लगेर कुन एप्लिकेसनबाट हजुरले पैसा पठाउन चाहनुहुन्छ, किनकि भीम पे, फोन पे अलग अलग प्रकारका पेहरू हुन्छन्, यसलाई सबैलाई युपिआई भनिन्छ र एउटा फोन पेबाट हजुरले पैसा पठाउन सक्नुहुनेछ। र अहिले मैले फोन पेदेखि मेरो वालेटमा पैसा एड गर्दैछु। हजुरले कुनै पासवर्ड या फिङ्गरप्रिन्ट थेप्स राख्नुभएको छ भने त्यसमा क्लिक गर्नुहोस् र उहाँ हजुरले कुन एकाउन्टबाट हजुरको पैसा काटिने हो त्यसलाई क्लिक अटोमेटिक भइहाल्छ। या हजुरले कुनै अर्को एकाउन्टबाट पैसा कटाउन चाहनुहुन्छ भने उस एकाउन्टलाई सिलेक्ट गर्नुहोस्। मेरो 4-5वटा एकाउन्ट छ, त्यही भएर धेरै एकाउन्टहरू बताइरहेको छ। र मैले अब सेन्ड मनी गर्दा सायद उसमा अब मैले मेरो युपिआई पिन हाल्छु र युपिआई पिन हाल्दा सायद मैले केही समय वेट गर्नुपर्छ। धेरै आत्तिएँ भने यो क्यान्सल हुन सक्छ र मेरो वालेटमा पैसा आउन कहिल्यै सक्दैन। डन गरिसकेपछि जबसम्म यस्तो मेसेज आउँदैन तबसम्म मैले वेट गरिरहेको हुन्छु। यस्तो मेसेज आउन सायद मात्र मैले अगाडि बढ्छु। भयो भने यहाँ हेर्नुहोला, हजुरको वालेटमा पैसा आइसकेको हुन्छ। अब यो वालेटबाट हजुरले एउटै वालेट बनाएको छ, यो वालेटबाट हजुरले नेपाल पैसा पठाउन, नेपाल रिचार्ज गर्न, बिल पेमेन्ट गर्न या इन्डियनको रिचार्ज बिल पेमेन्ट गर्न पनि।